पोहोर परारको मासु ती सुरुवाल सार्दै रहेछ। हेर्नु साथीहरू, तरुल तरुल यहाँ यसरी निस्किरहेछ। यो नि तरुल नै हो। नसमातेको फाल रे अहिले त। हामी तिनजनालाई तर्साउँछ भनेर गरे होला, आफै लड्यो। ठिक छ। साला कहाँ लुक्यो के तिमी? बोक्नु कि भ्लग बनाउनु के? ल साथीहरू, नमस्ते, welcome welcome back to my channel Dipika Vlogs. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम फिट एन्ड फाइन छौँ साथीहरू। त्यही हो, हात यस्तो फोहोर भइरहेछ। अलि हात भयो नि भइसक्यो नि। हाम्रो काली चाहिँ उता त भुइँमै राख्न, भुइँमै राख्न। ल ल, सबिना बनी भयो। हामी चाहिँ हिजो र अस्ति चाहिँ हामीले दिनभरि दिनभरि मल बोकेँ होइन। अनि आज चाहिँ टक्क यहाँ प्याजको बिरुवा रहेछ नि त, अनि प्याज रोपौँ, भोलि पर्सि कति महँगो हुन्छ होइन साथीहरू, त्यही भएर आफै रोपिराख्यो भने त हुन्छ नि त भनेर हामी चाहिँ आज प्याज रोप्न लाग्यो। हिजो अस्ति चाहिँ हामीले भ्लग नबनाएको यार, मल बोक्नु कि भ्लग बनाउनु के। आमा, यहाँ यस्तो यो पछाडि यस्तो रातो भएको छ, छालै गएको छ यार। झन् हिजो त म त होइन कतिखेर ढलम भएको के, त्यस्तो थकाइ लागेको छ कि। त्यही हो साथीहरू, यस्तो राम्रो भइरहेछ प्याजको बिरुवा, हेर्न सक्नुहुन्छ। 1 रुपियाँको 2 रुपियाँको एउटा कि 1 रुपियाँको दुईवटा आउँछ भन्दै थियो, किन्यो भने। त्यही हो, अब हामी चाहिँ रोप्छौँ। मल पनि ल्याइसक्यो हामीले एक एक भारी, अमृता र मैले। घाम हेर्नुहोस्, यस्तो दामी लागिरहेछ। हामीले बोकेको मल यही त हो नि हिजो। ल अब म प्याज उखेल्छु है त साथीहरू। यो त कसरी आयो, मार्ने होला। ल, र हामीले चाहिँ प्याजहरू उखेलेर ल्याइसक्यो यत्रो बिठा होइन। अनि रोप्ने चाहिँ कहाँ भने टक्क यहाँ, अनि यहाँ त्यहाँ चाहिँ मल छरिसकेँ मैले। अब यहाँ मल छर्न बाँकी छ। मेरो छोरा पनि छ, अनि दुईजना कुलीहरू छ यहाँ, कामदारहरू। त्यही हो, हाम्रो एभोकाडो कि के काडोको रुख हेर्नुहोस् त्यहाँ त्यत्रो भइसक्यो। प्याजको बिरुवा कति धेरै हेर्नु नि त्यहाँ। यो किन्यो भने 200को जतिको छ आमा, 200, 300,
यो कहाँ फ्याँक्ने आमै?
400। ल किन्यो भने 400, 400, 400 जतिको छ साथीहरू। हेर्नु, यहाँ पनि रोपेको त प्याज त साथीहरू सानो सानो भएछ, यत्रो यत्रो भइरहेछ। त्यही हो, हामी चारजना यहाँ काम गर्दैछौँ। अब म खन्नु पर्ने हुन्छ।
खन्दाखेरि नि मोबाइल
स्ट्यान्ड हुनु पऱ्यो नि, स्ट्यान्ड भए भए है।
छाङ्री।
मिल्दै मिल्दैन कि। मेरो छोरो हेर्नु माथि सुरुवाल सार्दै रहेछ।
छडाएर काम गर्छ, घाँस काट्दाखेरि के गर्दाखेरि।
खै कहाँ पो राख्छ त। हामीले त अस्ति नै ऊ बेलातिर त कोदो टिप्ने बेलातिर त ढोडमा राखेर ट्याक्क बाँधेर अनि त्यस्तो गरेर गरेको थियो कि। अहिले ला त्यसले लसुन उखेर फेरि ओइ कति चकचके चकचके छ मान्छे। त्यही हो साथीहरू, गर्मी एकदम बढिसकेको छ फेरि यार। हिजोदेखि त यति गर्मी फिल भएको होइन, तर राति चाहिँ बिहान बेलुका राति चाहिँ जाडै छ, दिउँसो चाहिँ घाम चर्केर होला यति धेरै गर्मी भइसक्यो कि, यति धेरै गर्मी भइसक्यो कि हाम्रो अमृताले सोच्न सकेको छैन। लिचा लिचा हावा ल हात हेर्नु न, हात यस्तो मल छरेको कि मल छरेको यस्तो छ त्यो गाउँघरमा। हुर्केसी सहरिया परिना गर्नुपर्छ। हाम्रो विदेशी मान्छेहरूले त गरिरहेछ यहाँ, हामी जस्तो त हामी नै भएर छैन साथीहरू। त्यही हो, छोरोको सुरुवाल कसले लगाइदिएको थियो, कुन गतिले सुरुवाल लगाइदिएको थियो? तुना पछाडि, तुना चाहिँ पछाडि लगाइदिएछ। के भन्ने अब यार। हाम्रो हेर्नु लसुनहरू कति धेरै छ, तर यहाँ चोर नपस्या भए कति धेरै हुन्थ्यो झन्। पादो छ त नि। हाम्रो यता नि छ लसुन। यो चाहिँ हामीले कालेर म अस्ति नै हामीले भ्लग बनाउँदाखेरि नै रोप्या हो। अनि प्या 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 त्यो के भन्छ त्यो छ्याबी छ्याबी छ्याबी। अनि यहाँ मुला हेर्नु न, मुलाको गति यहाँ यहीँ भएर मुला हो यो, बाक्लो भएर पानी पनि नपुग्या हो, त्यही भएर यहीँ भइरहेछ कि। मुला छाङ मिठो हुँदैन होला यो के।
यत्रो यत्रो रहेछ मुला, सानो देखाएको थिएँ, अहिले पछि खान्छु यो। अहिले त भोक लागेको छैन खासै होइन, अहिले पछि खान्छु। ल अब हामी खन्नतर्फ लाग्छौँ। एक चौटा चाहिँ खनिसक्यो साथीहरू, यहाँ अब यो बाँकी हो, त्यो आमाले रोप्ने, अनि हामी दुईजना चाहिँ खन्छौँ। खोइ त्यो किरा खोइ है, यत्रो किरा हेर्नु नि साथी, हाम्रो छोरो नडराएको के यो किरालाई। न छोरो समात्ने हो, न न न न न न अझ म त हो अहिले त नसमातेको फाल रे अहिले त। हामीले तिनजनालाई होइन ड्याट भन्दै थियो, पुक्लुकै लड्यो। हामी तिनजनालाई तर्साउँछ भनेर गरे होला, आफै लड्यो। ठिक छ नि त, के गरे? ल अब हामी त्यहाँ खन्नु पर्यो। च्याल जस्तो भएको थियो, आएन। म माथिपट्टि फर्केको त छोरो नि माथि फर्किरहेको रहेछ। अब यहाँ खन्छौँ अब हामी, कोही बात नै। ऊ तल बोलायो। साथीहरू मैले चाहिँ घाँस सास यति धेरै झारेँ, ऊ त्यो यत्रो ठुलो रुखमा चढेर होइन। अनि एकजना कपडा धुँदैछ त्यहाँ, ए ठ्याक्कै छोरो उठ्यो। म तरुल खन्न लागेको केटाकेटीहरू होइन, पोक पोक गर्दा सुत्ने खालको बच्चा होइन त्यो, सुतेर हुन्छ फेरि। अब त्यसलाई निन्द्रा ऊ भइसक्यो, पुगिसक्यो। त्यही हो, म तरुल खन्छु, देखाउँछु म तपाईँहरूलाई पनि। आमा आउनु त ल। तरुल चाहिँ कहाँ छ भन्दाखेरि यो बोरामा चाहिँ हेर्नु न, यहाँ यसरी निस्किरहेको छ। यो नि तरुल नै हो, तर यो बोरा बाहिर निस्किसकेपछि यस्तो हुँदो रहेछ अरे के, यस्तो हुँदो रहेछ। अब म काट्छु है त, यस्तो प्लाटक प्लुटुक प्लाटक प्लुटुक भन्दैछ। कति होला र हौ, धेरै छैन होला। साला कहाँ लुक्यो के तिमी? हेर्दा हेर्दै तिमी भेटेन। हेर्नु साथीहरू, तरुल तरुल त कस्तो मुसा जसरी बसेको यार। म चाहिँ यता साइडबाट कोटाइरहेको थिएँ होइन, तरुल त यहाँ पो रहेछ नि त, यस्तो ड्याङराङ डुङरुङ भएर बसेको हेर्नु यहाँ। मैले अघि भनेको थिएँ नि बाहिर निस्केपछि यस्तो हुन्छ भनेर। हेर्न सक्नुहुन्छ यहाँ तरुल, हेर्न आइज नि तरुल है, सर्प जसरी बसेको छ यहाँ, यसरी हेर्न।
तल्लो गएर बसेछ नि।
यहाँ माथिबाट सिधा हुँदै गयो भए कति राम्रो हुन्थ्यो है।
त्यही त।
त्योहरू हाम्रो खाजा जाँड भयो, अनि त्यो पोहोर परारको मासु, सुकुटी, अनि सुकुटी खाने मान्छे यहाँ जाँड खाँदैछ फिलिली। चम्चै ल्याएन अहिले।
हातले खाने हो कि?
कति कालो हातभरि फोहोर छ, हात त धोएन अघि घाँस काट्न उ गरेको के अरे, घाँस झार्न गएकोदेखि, त्यही भएर यो चम्चा खोजिरहेको हो कि। छोरो चाहिँ धारामा खेल्न गएको छ, आफूहरू चाहिँ यसरी खाएर। मिठो चाहिँ छैन, चाखेर भनमा।
खानै पाएको छैन यार।
फेरि चाख। मिठो छ।
हड्डी पऱ्यो खा।
मिठो नभए नि मिठो छ भन्नुपर्छ।
मिठो छ, बहुत मिठो।
बहुत मिठो।
निल्नै पाएको छैन, मिठो छ कि नमिठो।
निलेर थाहा पाउँछ त मिठो नमिठो, जिब्रोमा पुग्ने बित्तिकै थाहा हुन्छ। साह्रै डन भन्छ यो बच्चा। के भन्ने अब?
आमा तिर दाजु।
काउन मुलो मामा।
काउन मुलो। अझै।